आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 29 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको दिन कस्तो रहेको छ, शुभ अङ्क, शुभ दिशा, शुभ रङ, सहयोगी राशि, कुन कुन पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आज तपाईको माझमा जानकारी दिन्छौँ। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095, यानि कि 9847844095मा यहाँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले सुरुवाती क्रममा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आज शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। मेष राशि हुने व्यक्तिहरूको स्वास्थ्यमा सुधार रहनेछ। त्यसैगरी भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। आँटी ताकिएका कामहरू बन्नेछन् र कार्यमा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने, व्यापारमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 9 रहेको छ। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। रङ भनेको आकाशी रङ रहेको छ। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि मिथुन राशि रहनेछ। आजको दिन सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन पढाइ लेखाइ शैक्षिक क्षेत्रमा तपाईँको राम्रो हुनेछन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा मन जानेछ। आफूभित्र रहेको सिप क्षमता र बौद्धिक क्षमता प्रस्फुटन गरेर दुनियाँलाई चकित बनाउन सक्ने समय रहेका छन्। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। गुरुजन मानिजन आदि व्यक्तिको सहयोग रहनेछ। प्रेम सम्बन्ध राम्रो हुनेछ। आजको दिन पेसा व्यवसायमा राम्रो, अर्थ उपार्जन धन राम्रो रहने देखिन्छ। वृष राशिको लागि आजको दिन शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी ग्रह शुक्र ग्रह रहेका छन्। उत्तर दिशा शुभ रहेका छन्। आजको दिन सहयोगी राशि कन्या राशि रहेका छन्। आजको दिनमा विशेष गरेर तपाईँको लागि आफ्नो घरको कुल देवताको स्मरण गर्दा तपाईँ वृष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। ओम कुलदेवताय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन कृषि क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। घर परिवार आफन्त नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले मिथुन राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कृषि क्षेत्रमा राम्रो रहेको छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना मिथुन राशिको लागि देखिन्छ। मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि रहेको छ। मिथुन राशिको लागि आजको दिनमा तपाईहरूको लागि घर बाहिरभन्दा भित्रको काम गर्नुहोला र आजको दिन आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। विगतका कमी कमजोरीलाई सुधार गर्नुहोला। मिथुन राशिको लागि 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ हरियो रहेको छ। पश्चिम दिशा शुभ रहेका छन्। सहयोगी राशि वृष राशि हुनेछन्। भगवान भनेको श्री गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ तथा दिदीबहिनी साथीभाइको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। नोकरीमा राम्रो रहेको छ, व्यापारमा राम्रो रहेको छ, आफ्नो पेसा व्यवसायमा सफलता लिन सक्ने समय रहेको छ। आज धन राम्रो कमाउन सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। जोस जाँगर उमङ्ग र पराक्रम बढ्नेछ। प्रेम जीवन राम्रो हुने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 2 रहेका छन्। राशिको स्वामी चन्द्रमा रहेका छन्। सेतो रङ शुभ रहेको छ। दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशि सिंह राशि रहनेछन् र इष्ट देवताको रूपमा लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। ओम लक्ष्मी माता भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कर्कट राशि आजको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन बोलीको भरमा कामहरू बढ्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बढ्नेछन्। अध्ययनमा राम्रो प्रगति रहनेछ र शैक्षिक क्षेत्रमा यहाँको राम्रो रहेको छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछ र धन राम्रो कमाउन सक्ने समय रहेको छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेका छन्। आजको दिनमा आफन्तको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। भोलिको भरमा कामहरू बन्न सक्ने अवस्था देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि एक अङ्क शुभ रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहेका छन्। रङ भनेको गुलाबी रहेको छ। पूर्व दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि कर्कट राशि रहनेछन्। आजको दिन ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू आजको दिन सुखद र राम्रो समय रहेको छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। आजको दिन पार्टनरमा काम गर्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। मान सम्मान लिन सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि सभा समारोहमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई मान सम्मान मिल्नेछ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सफलता मिल्ने देखिन्छ। शुभ अङ्क भनेको 4 अङ्क रहेका छन्। राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको पहेँलो रङ रहेका छन्। शुभ दिशा उत्तर दिशा रहेका छन्। सहयोगी राशि तुला राशि रहेका छन्। इष्ट देवताको रूपमा आजको दिनमा तपाईँले आफ्नो चाहिँ मनपर्ने घरको चाहिँ कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई तपाईँले स्मरण गर्नुभयो भने राम्रो र शुभ रहने देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू आजको दिन आम्दानीभन्दा खर्च बढी हुनेछ। हतारमा कुनै पनि काम नगर्नुहोला। अरूलाई दिएको पैसा ल्याउन गाह्रो हुन्छ। छरछिमेक आफन्तमा असमझदारी बढ्न सक्ने समय रहेको छ। फाइदाभन्दा नोक्सानी बढी हुनेछ। विदेशमा रहनेहरूको लागि राम्रो, विदेश जाने हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विगतमा रोकिएका कामहरू बनाउनको लागि धेरै प्रयास गर्नुपर्छ। नयाँ कामको आरम्भ गर्नुभन्दा गरिरहेको काममा अगाडि बढ्दा राम्रो हुनेछ। पैसा सापटी नदिनुहोला। लेनदेनमा विशेष सतर्क रहनुपर्छ। आजको दिन तुला राशिको 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको निलो रहेको छ। पश्चिम दिशा शुभ र राम्रो रहेका छन्। सहयोगी राशि कन्या राशि रहेका छन्। भगवान शिवजीको स्मरण गर्न सक्नुहुन्छ। ओम शिवाय नमः यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने राम्रो र शुभ रहने देखिन्छ। वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू आम्दानी बढ्नेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। पढाइमा राम्रो रहनेछ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सवारी साधनको सुखहरू रहनेछ र केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ रोजगारका बाटाहरू सिर्जना रहनेछन्। सामाजिक क्षेत्रमा राम्रो रहेका छन्। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, रङ भनेको खैरो रातो राम्रो रहेका छन्। दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि सिंह राशि रहेका छन्। आजको दिनमा कुलदेवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू आजको दिनमा सरकारी कामहरू बन्नेछन्। विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट हुनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिन नाम दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिन आत्मविश्वास बढ्नेछ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। रोजगार प्राप्त गर्न सक्ने समय रहेका छन्। धनुराशि हुने व्यक्तिहरूको लागि सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि राम्रो रहेको छ। आजको दिन शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको गाढा पहेँलो, पूर्व दिशा धेरै राम्रो रहेको छ। मीन राशि सहयोगी राशि रहनेछन्। ओम धर्मराजाय नमः आज इष्ट देवताको रूपमा सम्झिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो हुने देखिन्छ। मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक यात्राको सम्भावना हुनेछ। समाजसेवामा मन जानेछ। अरूको लागि बढी सेवा गर्नुपर्नेछ। अरूको काममा बढी समय दिनुपर्नेछ। आजको दिनमा कुनै पनि नेतृत्वहरू गर्नुपर्ने अवस्था रहेको छ। गुरुजन अग्रज व्यक्तिको सहयोग रहनेछ। पितासँगको सम्बन्ध सकारात्मक हुनेछ। उच्च शिक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ भनेको निलो रहेको छ। त्यसैगरी शुभ दिशा उत्तर दिशा रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा श्री महादेवको स्मरण गर्न सक्नुहुन्छ।
ओम महादेवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि मध्यम रहेको छ। शरीरमा आलस्यता हुनेछ, मनमा चिन्ता हुनेछ, गोपनीयतामा विशेष ख्याल गर्नु पर्ला र आजको दिनमा आँटिताकेको काममा बाधा छ, पार्टनरले धोका दिन्छन् र आज आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। आजको दिन नयाँ कामको शुभारम्भ भन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। सवारी साधन चढ्दा चलाउँदा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। कुम्भ राशिको लागि शुभ अङ्क भनेको आजको दिन 7 रहेका छन्। राशिको स्वामी शनि ग्रह, रङ भनेको हल्का रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम। मकर राशि सहयोगी राशि हुनेछ। राधा कृष्णको स्मरण गर्न सक्नुहुन्छ। ओम राधा कृष्णाय भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो र उपयुक्त रहने देखिन्छ। मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिन वैवाहिक जीवन राम्रो हुनेछ, प्रेम सम्बन्ध राम्रो हुनेछ, व्यापारमा राम्रो रहेको छ, नोकरीमा राम्रो रहेको छ, कला साहित्य मनोरञ्जन क्षेत्रमा मन जानेछ, छोटो दूरीको यात्रा हुनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मीन राशि देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ कामको आरम्भ गर्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने, पदीय जिम्मेवारी वहन गर्न सक्ने अवस्था देखिन्छ। मीन राशि कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सुखद र राम्रो अवस्था देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 6 रहेका छन्। त्यसैगरी आजको दिन राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। सेतो रङ शुभ मानिन्छ। दक्षिण दिशा धेरै राम्रो रहेका छन्। सहयोगी राशि धनु राशि हुन्छ। भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। ओम विष्णु भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि ताजा राशिफल प्रस्तुत गर्यो। आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 मा सिधा हामीलाई फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः। भोलि फेरि भेटौँला।